आजसम्म कुनै पनि योजनाले नेपालको भौगर्भिक र भू–सतहको अध्ययन गरेको पाइएन। के हो स्थिति हाम्रो? अमेरिकामा जसरी फलाइन्छ यहाँ पनि त्यसै गरेर फलाउन सकिन्छ कि? भारतमा जसरी चाहिँ गर्न सकिन्छ नेपालमा सकिन्छ कि सकिन्न भनेर भन्ने विषयमा ध्यान गरेको पाइएन। जबकि यसको सम्बन्धमा विद्वानहरूलाई सबै थाहा छ, तर हाम्रो देशको भूसतह निरन्तर चलायमान अवस्थामा छ र संसारमा सबभन्दा पछि विकसित भएको भूसतह हो हाम्रो यो। अरू ठाउँका जति पनि प्लेटहरू छन् त्यसमाथि जमिन छ, उनीहरू 5 अर्ब 6 वर्ष 6 अर्ब 10 अर्ब पहिले चाहिँ विकसित भएका छन् र हाम्रो देशको 5.5 करोड वर्ष पहिले चाहिँ विकसित भएको यो भूमि हो र यो निरन्तर चलायमान अवस्था मात्रै होइन, भूकम्पको अवस्थामा पनि छ। यसलाई राम्ररी अध्ययन नगरिकन हामीले हाम्रो देशको पहाडको ढुङ्गाको माटोको प्रयोग गर्न गऱ्यौँ भने हामी निरन्तर सधैँभरि असफल भइरहने, अन्धनको क्षति बेहोरिरहनु पर्ने अवस्था आउँछ र यो विषय योजना आयोगले छलफल गर्न पर्छ, यसमा चाहिँ ध्यान दिनुपर्छ भन्ने मेरो विचार हो। यो 16औं योजनामा पनि यो प्रयास छैन होला भन्ने मलाई लाग्छ।